ल हामी आलु चप बनाउनलाई आलु तास्दैछौँ। हामीले 10वटा आलु उसिनेर तास्यौँ।
धेरै गर्नु
यो 10वटा आलु भने कति, 1 किलो जति हुन्छ?
अलि हुनु
एकचोटिमा आधी किलो त हुन्छ होला है।
मसिनो बनाएको, मसिनो बनाएको।
खोर्सानी पनि हाल्यो। नुन 1 चम्चा जति,
अनि जिराको धुलो
अनि जिराको धुलो,
थोरै, त्यसपछि अलिकति टिमुरको
टिमुरको धुलो,
धुलो खोर्सानी।
रातो खुर्सानीको धुलो, यति मात्रै भए पुग्छ।
अब कागती निचार्ने।
ल ल कागतीको रस।
अब हामीले यो आलु चप बनाउनको लागि चाहिँ मुख्य कुरो चाहिँ हामीले रेडी गऱ्यौँ। यहाँ प्याज, खुर्सानी, जिरा, धुलो अनि धुलो खोर्सानी सबै मिसाएर टिमुर हालेर यो रेडी बनायौँ।
आलु चपको लागि यो
बेसन
बेसन कति हाल्ने? 1 कप। यसलाई रङको लागि
थोरै बिसाएर मिलाएर रङको लागि यति ठिकै हुन्छ। कराई तात्यो, ल
अब तेल तात्यो, आलु चप अब हालेपछि तयार हुन्छ। यसै गरेर फर्काउने बेला भयो त।
भयो।
ल कति भयो यो त? यो त 2 मिनट 3 मिनट भयो जम्मा।
बिस्तारै बिस्तारै फर्काउने होइन, जोडले फर्काउँदाखेरि फेरि तल लागेको हुन्छ, फुस्किन्छ। यस्तो कलर रातो रातो आएपछि ब्राउन देखेपछि चाहिँ पाक्न पाक्न लागेको हुन्छ।
आगो नि, आगो कत्रो चर्कै
आगो ठिक छ। तातो तातो आलु चप यसरी तयार भयो।
के? ल अब खानुको लागि तयारी भयो।
तातो छ नि त।
तातो त खाने हो त।
खाऊ।
पकेको
तातो। यहाँ।
ठिक छ, मिठो छ।
अँ, मिठो एकदम।
ल धन्यवाद।
ए।